नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष्ठ। हामीले यो कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी अनि सवाल जवाफ गर्दै आइरहेका छौँ। विभिन्न सन्दर्भमा उठ्ने गरेका सवालहरूको जवाफ खोज्ने प्रयासका रूपमा यो कार्यक्रमलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न श्रृङ्खलाहरूमा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी र सवाल जवाफ गर्दै आइरहेका छौँ। हामीले विभिन्न सन्दर्भलाई यो कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गर्छौँ। आजको श्रृङ्खलामा पनि हामी एकजना अर्का व्यक्तित्वसँग एउटा अर्को विषयमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। खास गरी हामी आजको श्रृङ्खलामा कुराकानी गर्न लागिरहेका छौँ गैर आवासीय नेपालीहरूका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसमा पनि गैर आवासीय नेपाली अर्थात् एनआरएनहरूको जुन नेपालको विकासमा भूमिका र जुन एनआरएनको लगानीका कुराहरू पनि चर्चाको विषय बन्ने गरेका छन्। अस्ति भर्खरै मात्रै काठमाडौँमा गैर आवासीय नेपाली सङ्घको एनआरएनको चाहिँ सम्मेलन सम्पन्न भएको छ, नयाँ नेतृत्व चयन गरेर सम्पन्न भएको अवस्था छ। त्यसको बारेमा पनि अलिकति त्यो कस्तो रह्यो समग्रमा त्यसको पनि कुराकानी गर्नेछौँ भने सँगसँगै गैर आवासीय नेपालीहरूको जुन नेपालको विकास निर्माणमा जसरी सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि सारेको अवस्था छ, त्यसमा एनआरएनको भूमिका चाहिँ के हुन्छ र कसरी सहकार्य गर्न सक्छ सरकारसँग भन्ने विषय पनि कुराकानीको क्रममा हामीले आजको श्रृङ्खलामा अगाडि बढाउनेछौँ भने सँगसँगै एनआरएनहरूका समस्याका बारेमा पनि कुराकानी गर्नेछौँ आजको श्रृङ्खलामा। यी र यिनै विषयहरूमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ, सवाल जवाफ गर्न लागिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ एनआरएनए आयरल्यान्डका अध्यक्ष मिलन छन्त्याल। उहाँसँग आजको श्रृङ्खलामा यिनै विषयहरूमा कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
अहिले नेपाल बसाइ कस्तो भइरहेको छ?
अब सदाको जस्तो अब भन्दा अलिकति फरक पृथक छ यसपालिको नेपाल बसाइ।
हजुर।
पहिला पहिला एउटा व्यक्तिगत रूपमा परिवार भेट्न आउने, घुमघाम गर्ने हिसाब किताबले आइन्थ्यो भने यसपालिको उद्देश्य विशेष गरेर काठमाडौँमा भएको हालसालैको चाहिँ नवौँ अन्तर्राष्ट्रिय सम्मेलन गैर आवासीय नेपाली सङ्घको आइसिसीको विश्व सम्मेलनमा भाग लिने हिसाब किताबले नै आएको हो। एक हप्ता उतै बिताइयो हेर्नुहोस्। त्यसपछि रहेका बाँकी समयहरू अलिकति नेटवर्किङमा पनि बितेको छ, घुमघाम कम छ, घरमा समय पनि लगभग कमै छ भनौँ, भेटघाटमा अलिकति व्यस्त नै छु।
भेटघाटमै व्यस्त हुनुहुन्छ। हजुर। अब अलिकति कुरा गरौँ न, काठमाडौँमा एनआरएनएको जुन नवौँ अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भयो होइन, त्यहाँको अनुभव अलिकति सुनाउन, कस्तो रह्यो समग्रमा यो सम्मेलन चाहिँ यहाँको नजरमा?
हजुर, त्यो सम्मेलन मेरो लागि पहिलोचोटि नै थियो। कस्तो हुन्छ भन्ने एउटा कौतूहलता त अब पहिलेबाट जागेको थियो हेर्नुहोस् होइन। त्यहाँ गइसकेपछि देखेका दृश्यहरू, एउटा अनुभवहरू होइन, त्यहाँ भएको एउटा एटमोस्फियर कसरी गर्दो रहेछन्, के हुँदो रहेछ त भन्ने कौतूहलता ममा जागेको कुरा त्यहाँ गएपछि अलिकति देख्ने मौका पाइयो। अब विभिन्न देशबाट आउनुभएका साथीहरू, प्रतिनिधिहरू, अब आइसिसीको निर्वाचनमा उठ्नुभएका विभिन्न देशबाट उठ्नुभएका उम्मेदवार साथीहरू, उहाँहरूसँग भेटघाट भयो। अब आफ्ना कुराहरू पनि केही मैले लिएर आएको थिएँ आयरल्यान्डको राष्ट्रिय परिषदको अध्यक्षको हिसाबले। त्यहाँका साथीभाइहरूले यस्तो यस्तो कुरा उठाउनुपर्छ है भन्ने प्रकारका कुराहरू पनि मैले राखेँ। अब भेटे जतिका साथीभाइहरूसँग मैले राखेँ। अब सकारात्मक प्रतिक्रियाहरू आयो। भविष्यमा उहाँहरूसँग हामी कसरी सहकार्य गर्ने, के गर्ने भन्ने विषयमा मैले आफ्नो कुराहरू राखेँ, उहाँहरूको पनि कुरा सुनेँ। निर्वाचन बाहिर मिडियाहरूमा विभिन्न प्रकारका कुराहरू पनि आएको अवस्था हो। सबै कुराहरू मिडियाले प्रचार बारी गरे जस्तै चाहिँ हुबहु चाहिँ होइन, तर हामी के हुन्छ भने मिडियाहरू एक ठाउँमा हुनुहुन्छ, उहाँभित्र सम्मेलनभित्र होइन, विभिन्न कुनामा छरिएर बस्नु भएको हुन्छ। हामी चाहिँ एक कुनामा हुन्छौँ, अर्को कुनामा के भइरहेको छ त्यो हामीलाई अलिकति कतिपय कुराहरू मिडियाबाट नै थाहा हुन्छ त्यहाँभित्र भएका कुराहरू। त्यसले गर्दाखेरि अब जस अनुभव एकदमै सकारात्मक रह्यो। धेरै कुराहरू चाहिँ देख्ने, सिक्ने, भोग्ने मौका पाइयो। विभिन्न साथीभाइहरूसँग चिनजान गर्ने मौका पाइयो। विभिन्न देशका प्रतिनिधि, अध्यक्ष, अहिलेका अब निर्वाचन भइसकेका पछिका जितेर जानुभएका साथीहरूलाई पनि अब एउटा सम्बन्ध राख्ने मौका मिल्यो। उहाँहरूको विचारहरू सुन्ने मौका पाइयो भने आफ्नो व्यक्तिगत विचारहरू पनि राख्ने मौका पाइयो। 7 दिन बिताइयो। एकदमै सकारात्मक रूपमा चाहिँ नि मैले लिएँ। अब त्यहाँ नकारात्मक कुराहरू भित्री रूपमा पनि भएका हुन्, व्यवस्थापनमा कमजोरीहरू चाहिँ अवश्य भएका हुन्, राजनीतिक कुराहरू पनि भए भन्ने आदि इत्यादि कुराहरू आएका छन्। त्यो चाहिँ आफ्नो विषयमा अब कसले कसरी व्याख्या गर्छ र कसले कसरी के देख्यो भन्ने कुराहरू आफ्नो ठाउँमा होलान्। मेरो अनुभव लगभग अलिकति भिन्न हुनसक्छ होइन। जे होस् एउटा राम्रो अनुभव भयो मेरो लागि।
सकारात्मक रूपमा लिनुभएको छ सम्मेलनलाई।
म एकदमै सकारात्मक छु।
अलिकति यो नेतृत्व चयनको कुरा त भयो होइन, सम्मेलन भन्ने बित्तिकै अब अलिकति नेतृत्व चयनको कुरा त आइहाल्छ। अर्को कुरा चाहिँ यो एनआरएनको सम्मेलन यहाँले कोट्याइहाल्नु भएको छ, जुन व्यवस्थापनका कुराहरूदेखि लिएर त्यहाँ राजनीतिक रङका कुराहरूदेखि लिएर सबै कुराहरू आए विभिन्न मिडियाहरूमा होइन, सञ्चार माध्यममा पनि त्यो बाहिर आयो। त्यसका अलावा चाहिँ खास गरी नयाँ नेतृत्व चयन गर्ने कुरालाई अलिक बढी फोकस भएको हो कि जस्तो पनि देखियो। तर नीतिगत हिसाबले, मुद्दाको हिसाबले चाहिँ खास के कुरामा चाहिँ यसपालि छलफल त्यस्तो भयो त्यो सम्मेलनमा चाहिँ?
अब यो सम्मेलनमा अब दुईजना अध्यक्षका प्रत्याशीहरू हुनुहुन्थ्यो, युकेबाट कुलाचार्य दाई र जर्मनबाट कुमार पन्त दाई। उहाँहरूको मुद्दा आफ्नो ठाउँमा एकदमै राम्रा छन्, सकारात्मक छन्। विदेशमा रहने सम्पूर्ण गैर आवासीय नेपालीहरू लगभग अब 40 देखि 80 लाखको भन्ने कुरा छ होइन, विभिन्न देशमा छरिएर बस्नुहुने गैर आवासीय नेपालीहरू, उहाँहरूको समस्यालाई समेटेर दुवैले आफ्नो आफ्नो मुद्दाहरू चाहिँ एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको अवस्था थियो। अब प्रक्रियामा कसरी जितेर जाने भन्ने कुरामा चाहिँ अलिकति भिन्न थियो। एउटा हुन्छ नि strategy, how to win election भन्ने होइन, त्यसमा दुवैजनाको आफ्नो आफ्नो चाहिने स्ट्राटेजीहरू लगाइराख्नु भएको थियो। त्यसमा अब कतिपय कुराहरू चाहिँ राजनीतिक कुरा मिसियो भन्ने चाहिँ कुराहरू चाहिँ आएको हो। त्यो अब बिल्कुलै थिएन होला भन्ने त म मान्दैन, त्यहाँ थियो होला। किनभने अन्तिममा आफ्नो मुद्दाहरू सफल पार्नको लागि निर्वाचनबाट जितेर नै आउनुपर्छ। जितियो भने त्यो मुद्दाहरू आफूले चाहिँ सफल पार्न सकिने कुरा हो। र त्यो जित्ने प्रक्रिया जसले जसरी जे जे अप्नाए त्यसमा पनि अब केही कमजोरी त्रुटिहरू चाहिँ भएको अवश्य हुनसक्छ। मुद्दाका हिसाबले दुवै राम्रा व्यक्तिहरू राम्रा उद्देश्यहरू लिएर आउनुभएको थियो। मैले कुल दाईसँग पनि प्रत्यक्ष रूपमा भेटेर उहाँका कुराहरू मैले सुनेको पनि हो, मैले आफ्ना कुराहरू पनि उहाँसँग राखेकै हो। हाम्रो अब जस्तो उहाँहरू त अब केन्द्रीय परिषदको उम्मेदवारहरू हुनुहुन्छ, जितेर गएपछि उहाँहरूसँग नै सहकार्य गर्ने हामी त जसले जिते पनि गर्नुपर्ने थियो। हामी राष्ट्रिय परिषदको चाहिने मातहतको चाहिने परियो, त्यसले गर्दा हाम्रो पनि केही कुराहरू उहाँहरूसँग सहकार्य गरेर जाने विषयहरू चाहिँ हुन्छ अवश्य होइन। अब हाम्रो पहुँच चाहिँ के भने पहल गर्ने नै हुन्छ उहाँहरूसँग। त्यो कुराहरू पनि मैले राखेका थिएँ, उहाँहरूको कुरा सुनियो। म दुवै कुमार पन्त दाईसँग पनि प्रत्यक्ष फोनमा कुरा गरेको थिएँ, काठमाडौँ आएर दुवै पक्षसँग भेट पनि भयो। अब निर्वाचन हो, एकले जित्ने एकले हार्ने भन्ने त अब अवश्य नै हुन्छ होइन। कुमार पन्त दाईले चाहिँ जित्नुभयो, उहाँलाई बधाई पनि छ। र आफ्नो कुराहरू राख्ने र उहाँहरूको कुरा सुन्ने विषयमा मुद्दाहरू एकदमै जोरदारले अहिले यो अघि पछिल्लो विषयमा अब निर्वाचन जितिसक्नुभयो कुमार पन्त दाई र उहाँको जो जसले जितेर जानुभयो नि होइन, मिश्रित रूपमा जितेर आउनु भएको छ। एक हप्ताको यो अवधि छ नि, त्यो राम्रो तरिकाले चाहिँ नि गइरहेको छ, विभिन्न एक्टिभिटिजहरू गरिराख्नु भएको छ। मैले उहाँहरूलाई फलो गरिरहेको छु, कुमार पन्त दाईको पेज अनि एनआरएन ग्लोबल अफिसियल पेजबाट पनि मैले चाहिँ नि अब फलो गरिरहेको हुन्छु। सुरुवात राम्रो गर्नुभएको छ।
जो सुरुवात राम्रो भइरहेको छ होइन, चुनावमा जे जस्तो भए पनि।
चुनावलाई अब हामीले बिर्सिनु पनि पर्छ, किनभने त्यो एउटा जित्ने प्रक्रिया थियो, नयाँ समिति चयन गर्ने प्रक्रिया थियो, त्यो सिद्धियो। अब त्यहाँ भएका त्रुटिहरू अब फेरि कुमार पन्त दाईमाथि चाहिँ एउटा जिम्मेवारी आएको छ, यस्तै तरिकाले चाहिँ नि अर्को चुनाव चाहिँ नहोस् भन्ने हिसाबले उहाँले फेरि अब आफ्नो वक्तव्य पनि जारी गरिसक्नु भएको छ। उहाँले विभिन्न मिडिया, सोसल मिडिया लगायतबाट मेरो विचारमा लाग्छ उहाँले धेरै नयाँ फरक अलिकति अब यो राजनीतिको कुरा हो विशेष गरेर त्यस्तो नहोस् र व्यवस्थापन पनि अझ राम्रो तरिकाले होस्। व्यवस्थापनमा चाहिँ कमजोरीहरू धेरै भएका थिए, अब ती कुराहरू नदोहोरिउन् भन्ने हिसाबले कुमार पन्त दाईले पनि आफूले स्वयं भन्नुभएको छ भने हामीले पनि त्यो आश चाहिँ एकदमै राखेका छौँ।
हजुर, जस्तो अब अलिकति कुराकानी गर्नु पर्दाखेरि चाहिँ गैर आवासीय नेपाली सङ्घ एनआरएनए स्थापना भए पछाडि अझ अहिलेको कुरा गर्दाखेरि त नेपालमा चाहिँ अब नेपाल सरकारले होइन, जुन तीन तहको सरकार बनाएको छ नेपालमा, सुखी नेपाली समृद्ध नेपालको नारालाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
हजुर हजुर।
त्यसमा पनि यो अभियानमा खास गरिकन एनआरएनहरूको होइन, गैर आवासीय नेपालीहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ। त्यसमा पनि लगानी गर्ने हिसाबले आफ्नो मातृभूमिलाई, जन्मभूमिलाई चाहिँ लगानी गर्ने र समृद्धिको यात्रामा सहकार्य गर्नुपर्छ भनेर सरकारले आह्वान पनि गरिराखेको छ। ठ्याक्कै भूमिकाको हिसाबले कुरा गर्नुपर्दा नेपालको विकास निर्माण अथवा समृद्धिको अभियानमा चाहिँ एनआरएनको भूमिका चाहिँ के हुन सक्छ?
अब विभिन्न देशमा छरिएर रहेका गैर आवासीय नेपालीहरूको समस्यालाई सम्बोधन गर्ने भन्ने उद्देश्य एनआरएनको त त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसलाई चाहिँ अब एकातिर राखौँ होइन। यो सुखी नेपाल समृद्धि नेपालको नारा, म एनआरएनए र मेरो देश भन्ने नारा पनि अब एनआरएनको आफ्नै छ होइन। त्यो सन्दर्भमा गैर आवासीय नेपाली सङ्घले खेल्ने भूमिका भनेको एउटा आर्थिक फाइनेन्सियल इन्भेस्टमेन्ट नै आउँछ होइन। अनि त्यसको लागि चाहिँ अब त्यो सँगसँगै के के आउँछ भने अब जस्तो नलेज ट्रान्सफरहरू आउँछ, इनोभेसनका कुराहरू आउँछ, अब फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुराहरू आउँछ। अब त्यसको लागि त्यो वातावरण सिर्जना गर्नको लागि अब नेपाल सरकारले कस्तो प्रकारको भूमिका खेल्छ भन्ने मात्रै हो। एउटा चाहिँ त्यहाँ लिगल इस्युजहरू आउन सक्छ। हेर्नुहोस्, हामी चाहिँ बिजनेस गर्नको लागि नेपाल चाहिँ विश्वसँग बिजनेस गर्नको लागि कतिको ओपन छ त होइन। त्यसको लागि त हामीले त ट्याक्स सिस्टमहरू चाहिँ खुकुलो बनाउनु पऱ्यो, कम्पनी दर्ता गर्ने प्रक्रियाहरू खुकुलो बनाउनु पऱ्यो, अब कसले लगानी गर्न सक्ने होइन। त्यो अब हामी त अब कतिपय अवस्थामा चाहिँ नि एनआरएनए भनेका विदेशी नागरिक भएर बसेकाहरू छन् होइन, जसलाई चाहिँ नि अब गैर आवासीय नेपालीहरू, त्यसमा पनि अब कतिपय चाहिँ नेपाली नागरिकतामै बसिराख्नु भएको छ भने कतिपयले विदेशी नागरिकता लिएर बस्नु भएको छ। अब त्यो विदेशी नागरिक भइसकेको अवस्थामा उहाँहरूलाई चाहिँ कस्तो प्रकारले चाहिँ नि अब वातावरण सिर्जना गरिदिने लगानीको लागि, अब नलेज ट्रान्सफरहरू, स्किल ट्रान्सफरहरू अनि इनोभेसन ट्रान्सफरहरू, यिनीहरू त अब सजिला विषयहरू हुन् होइन, अब कसैले ल्याउन चाहन्छ। तर त्यो के के को फर्ममा आउँछ भने बिजनेसको फर्ममा आउँछ कि यी कुराहरू हेर्नुहोस् होइन। अनि जोडिने त आर्थिकसँगै हो हेर्नुहोस्, लगानीसँगै जोडिने हो होइन। त्यसको लागि अब दुवैतर्फबाट एउटाले लबी गर्नु पऱ्यो, एउटाले चाहिँ नि कुरो सुनिदिनु पऱ्यो होइन। सुखी समृद्धि नेपाल चाहिँ सम्भव चाहिँ डेफिनेटली छ, मिलेर गऱ्यो भने हुने कुरा हो। गैर आवासीय नेपाली सङ्घले त्यसमा चाहिँ एकदमै सकारात्मक र ठुलो भूमिका खेल्न सक्छ। त्यसलाई चाहिँ सरकारले कसरी हुन्छ बरु एक्सप्लोइट गर्न सक्नुपर्छ, त्यसलाई चाहिँ प्रयोग गर्न सक्नु, सहजीकरण।
सहजीकरण गर्नु पर्यो।
त्यसलाई सरकारले गैर आवासीय नेपाली सङ्घका व्यक्तिहरू यो संस्थालाई नै चाहिँ कसरी एउटा प्लेटफर्मको रूपमा प्रयोग गरेर देश विकासमा ढल्काउन सक्छ भन्ने सोच छ। त्यो चाहिँ दुवैतर्फबाट चाहिँ आफ्नो आफ्नो भूमिका चाहिँ दुवैले खेल्नुपर्ने हुन्छ।
यहाँको नजरमा चाहिँ अहिले ठ्याक्कै सरकारले जसरी लगानीको लागि आह्वान गरिरहेको अवस्था छ, देश विदेशमा रहेका नेपालीहरूलाई पनि र विदेशीहरूलाई पनि आह्वान गरिरहेछ, त्यो हिसाबले चाहिँ लगानीको वातावरण यहाँले पनि अलिकति अगाडि भन्नुभयो होइन, कर प्रणालीका कुरादेखि लिएर अब कम्पनी दर्ताको लागि त्यहाँ सहज प्रक्रियाहरूको कुराहरू पनि आयो होइन, यसमा चाहिँ के देख्नुहुन्छ? यो वातावरण ठ्याक्कै बनिसकेको अवस्था छ या बन्ने क्रममा छ, के देख्नुहुन्छ यहाँले?
यो वातावरण त बन्ला, हामी अब सिक्ने कुराहरूमा अलिकति ढिलो छौँ कि भन्ने लाग्छ मलाई हेर्नुहोस् होइन। अब आयरल्यान्डको सन्दर्भको कुरा गर्दाखेरि आयरल्यान्ड धेरै विकसित देश थिएन, अब लगभग 30-40 वर्ष पहिला लगभग चाहिँ नि तेस्रो मुलुक जस्तै हो, नेपाल जस्तै यस्तै थियो। आयरल्यान्ड त्यति बेला चाहिँ नि विश्व व्यापारसँग चाहिँ नि त्यति नजिक भइसकेको अवस्था पनि थिएन र बिजनेसको लागि, वर्ल्ड बिजनेसको लागि चाहिँ ओपन थिएन। अब उनीहरूले के गर्यो भने, आयरल्यान्डले के गर्यो भने लगभग त्यहाँको सिस्टम चेन्ज गर्यो क्या, बिजनेस इन्भेस्टमेन्ट फरेन एफडिआईको लागि चाहिँ कसरी लगानी भित्र्याउने भन्ने विषयमा उनीहरूको राष्ट्रिय रूपमा चाहिँ नि ट्याक्स सिस्टमदेखि लिएर अब कर्पोरेट लहरूदेखि लिएर सबै कुराहरू चेन्ज गरेर एकदमै ओपन गराइदियो। कर्पोरेट ट्याक्स त अहिले अब युरोपमा सबभन्दा लो नै छ। त्यसले चाहिँ आकर्षित गर्छ कि के कुराले चाहिँ विदेशी लगानी आकर्षित गर्छ भन्ने कुरामा सरकारले चाहिँ सधैँ ध्यान पुर्याउनुपर्छ। अनि आयरल्यान्डमा तपाईँ अहिले गएर कम्पनी खोलाउनु भयो भने नि तपाईँको कम्पनी दर्ता गर्ने एउटा अफिस हुन्छ, तपाईँहरूको दुई चारवटा चाहिँ कागजपत्र माग्छ, त्यो बुझाउने हो, त्यो फर्म भर्ने हो, त्यस पछाडि त्यो एकदमै साधारण यति इजी छ कम्पनी खोलाउनलाई हेर्नुहोस् होइन। त्यो प्रक्रिया एक हप्तामा, एक दुई हप्ताभित्रमा तपाईँको चाहिँ सर्टिफिकेटै आउँछ हेर्नुहोस् होइन। त्यो गरेर फर्म भरेर बुझाएर आयो भने तपाईँको घरमा नै आउँछ त्यो चिठी होइन। नेपालमा त्यो छैन हेर्नुहोस्। त्यो त सहजीकरण गर्नु पऱ्यो नि त, एउटा प्रक्रिया नै अप्ठ्यारो बनाइदिएपछि त लगानी कसरी भित्रिन्छ? मुखले चाहिँ नि अब आउनुहोस् लगानी गर्नुहोस् भन्ने, तर प्रक्रिया चाहिँ अप्ठ्यारो बनाइदिने। अनि अब यहाँ एउटा फाइल लिएर कम्पनी दर्ता गर्न जानुहोस्, त्यो दर्ता प्रक्रिया सफल पार्नको लागि तपाईँले लगभग चाहिँ नि 8-10 ठाउँ धाउनुपर्छ, विभिन्न ठाउँमा के के सिग्नेचर चाहिने हो चाहिने होला हेर्नुहोस् होइन। त्यसलाई त एकै ठाउँ स्ट्रिमलाइन गरेर एकै ठाउँ गराइदियो भयो नि होइन। कम्पनी दर्ता गर्ने भनेको त लगानी गर्नलाई गर्ने हो, त्यसमा हामीले दायाँ बायाँ त सोच्नै पर्दैन। कम्पनी दर्ता गर्छ भने त सरकारको लागि फाइदा हो, त्यसबाट हामी चाहिँ तर्सिनु पर्ने, यस्तो हुने हो कि उस्तो हुने, त्यसलाई चाहिँ जटिल बनाउन आवश्यक छैन। अब त्यो भयो उस होइन। मैले चाहिँ नि अब आयरल्यान्डको सन्दर्भमा मैले अब कसरी चाहिँ नि दर्ता प्रक्रिया सहजीकरण गरेको छ भन्ने कुरा हो, त्यो जसले पनि खुलाउनु पाउने भयो होइन, सजिलो पनि भयो। नेपालमा त्यो सिस्टम चाहिँ नि अन्य देशमा पनि त्यस्तै छ होला, विकसित मुलुकमा त्यही हुनुपर्छ मेरो विचारमा होइन। र यो आयरल्यान्डले कसरी चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ भित्रायो भन्ने कुरामा चाहिँ त्यो सबै कुराहरू चेन्ज गर्यो कि लदेखि लिएर होइन, कर्पोरेट ट्याक्सहरूदेखि लिएर कर्पोरेट लहरूदेखि लिएर सबै चेन्ज गर्यो। त्यसले के गर्यो भने यो चाहिँ नि अहिले टेक जाइन्ट्सहरू छ, तपाईँको गुगलहरू आयो त्यहाँ, माइक्रोसफ्टहरू आयो, फेसबुकका हेड अफिसहरू त्यहीँ छन् हेर्नुहोस्, युरोपभरिका चाहिँ नि ठुल्ठुलो चाहिँ टेक जाइन्टहरूको हेड अफिस त आयरल्यान्डमा पऱ्यो। त्यसमा अब सरकारले चाहिँ जनशक्ति पनि पैदा गरिदिएको थियो हेर्नुहोस्। अब आयरल्यान्ड एउटा अङ्ग्रेजी, अब आइरिस भाषा आफ्नो ठाउँमा भए पनि त्यहाँको प्रमुख भाषा, अफिसियल भाषा भनेको त अङ्ग्रेजी नै हो। त्यहाँका युवाहरू सबै चाहिँ नि अङ्ग्रेजीबाट नै अब अध्ययन गर्छन् र उहाँहरूको पढाइ सबै चाहिँ नि अध्ययन अङ्ग्रेजीमै भएको हुनाले के भयो भने अन्तर्राष्ट्रिय भाषा सजिलो हुन्छ नि त बिजनेस गर्न त। इङ्ग्लिस अहिले चाहिँ नि अन्तर्राष्ट्रिय भाषा हो, व्यापारी भाषा पनि इङ्ग्लिस नै हो अहिलेको अवस्थामा। जनशक्ति तयार गरिदियो, देशको चाहिँ नि लहरू खुकुलो गरिदियो। अनि इन्भेस्टमेन्ट गर्ने कम्पनीहरूले के हेर्छ भने एउटा चाहिँ ह्युमन रिसोर्स के छ कि छैन त्यो देशमा, ट्याक्स सिस्टमहरू कतिको, बिजनेस गर्न कतिको सजिलो छ, अपर्च्युनिटी हेर्ने हो होइन, उनीहरूले फाइदाको लागि नै हेर्ने हो हुन त। तर के भने त्यो कम्पनीले मात्रै फाइदा लिँदैन कि त्यहाँबाट देशले पनि त फाइदा लिने, त्यहाँ त रोजगारी सिर्जना भयो, त्यहाँको चाहिँ नि एजुकेटेड यङ जेनेरेसनले चाहिँ नि जागिर पाउने भयो, उनीहरूले ट्याक्स पनि तिर्छ, त्यो पनि भयो, कम्पनीले आफैले ट्याक्स तिर्छ हेर्नुहोस् होइन। यी कुराहरू खुकुलो पार्यो, ह्युमन रिसोर्सहरू तयार गरिदियो, व्यापार गर्नुको लागि युरोपको मार्केट ठुलो छ, आयरल्यान्ड चाहिँ एउटा करिडोर बन्यो कि। त्यस्तै नेपाल पनि अब यस्तो छ कि भौगोलिक रूपमा चाहिँ नि अप्ठ्यारो ठाउँमा भए पनि व्यापारिक हिसाबले चाहिँ नेपाल चाहिँ यस्तो राम्रो ठाउँमा छ कि एउटा पुल बन्न सक्छ। तपाईँको अब उत्तरमा हेऱ्यो भने चाइनाको चाहिँ नि अब 1.45 बिलियन छ जनसङ्ख्या, त्यहाँको चाहिँ तपाईँले इकोनोमिक हेर्नुहोस् त अहिले सेकेन्डमा छ होइन वर्ल्ड ऱ्याङ्किङमा। त्यही मुनि चाहिँ नि ऱ्याङ्किङमा इन्डिया पनि छ हेर्नुहोस्। दुईवटा देश अहिले यसरी चाहिँ नि अगाडि बढिरहेको छ विकासको क्रममा। अब इकोनोमिक रूपबाट हेरौँ होइन, अहिलेलाई नेपाल बिचमा छ, त्यसको फाइदा लिनै सकेको छैन। अब नेपाल सरकारले अलिकति ओपन गर्नु पर्यो होइन, बिजनेसको बोर्डर चाहिँ खुकुलो बनाउनु पर्यो कि। त्यो गऱ्यो भने चाहिँ नि नेपालमा यो सुखी नेपाल, समृद्धि नेपाल एकदमै सम्भव छ,
हजुर, त्यो हिसाबले लगानीको वातावरण बनाउँछौँ र एक हिसाबले चाहिँ अब लगानीको वातावरण बन्यो भनिरहेको अवस्था र लगानीलाई आह्वान गरिरहेको अवस्थामा चाहिँ अझै सहज गरिदियो भने होइन, त्यसको वातावरण सजिलो बनाइदियो भने अवश्य पनि विदेशी लगानी भित्र्याउने कुरामा र नेपालीहरूकै पनि होइन गैर आवासीय नेपालीहरूको लगानी भित्र्याउने कुरामा पनि समस्या हुँदैन भन्ने चाहिँ हो।
भित्रिन्छ एकदमै एकदमै। पहिलो प्राथमिकता त के हो भने अब नेपालीहरू विदेशमा बसे पनि अब आफ्नो व्यावसायिक तरिकाले जे जसरी चाहिँ कमाएका छन् नि त्यो चाहिँ आफ्नै देशमा लगानी गर्न पाए, भित्राउन पाए, फर्केर आउने सबै नेपालीहरू कुनै न कुनै अवस्थामा नेपाल नै हो हेर्नुहोस् होइन। त्यो हामी जति पनि बसिरहेको छ नि टेम्पोररी जस्तो हो, त्यो एउटा चाहिँ नि यात्रा हो, फर्केर आउने गन्तव्य नेपाल नै हो। कोही साथीहरू चाहिँ उतैतिर सेटल होलान्, त्यो डिफ्रेन्ट कुरा हो भने मेजोरिटीहरू आउनु त फर्केरै आउने हो नि त होइन। उनीहरूले दुःख गरेर कमाएको चाहिँ नि आफ्नो आय आर्जनहरू नेपालमा कसरी चाहिँ सुरक्षित तरिकाले चाहिँ नि ल्याउन सकिन्छ भन्ने नै हो। त्यो कुरालाई सरकारले सम्बोधन गर्यो भने लगानी अब जस्तो गैर आवासीय सङ्घ संस्था व्यक्तिहरूले यो देशमा लगानी भित्राउनको लागि चाहिँ त्यस्तो चाहिँ गाह्रो हुँदैन, एकदमै सजिलो हुन्छ र दोहोरो हुनु पऱ्यो त्यो चाहिँ।
हजुर
अब सरकारले पनि त्यो वातावरण सिर्जना गरिदिनु पऱ्यो, बाहिरबाट लगानी गर्ने साथीभाइहरूले पनि एउटा जुन सोच राखेर बसिराख्नु भएको छ नि त्यसलाई चाहिँ नि सहजीकरण भयो भने उहाँहरूले लगानी गर्नुहुन्छ।
हजुर, अब अलिकति आयरल्यान्डको बारेमा कुरा, त्यहाँ चाहिँ नेपालीहरू कति छन्?
अब यस्तो हामीसँग एक्ज्याक्टली यति नै छौँ भन्ने तथ्याङ्क चाहिँ छैन अहिलेसम्म होइन। अब त्यो तथ्याङ्क हामीले जम्मा गर्ने कि भन्ने चाहिँ नि हाम्रो पालो, जस्तो मेरो कार्यकालमा चाहिँ नि हामीले कुरा पनि उठाएका छौँ हाम्रो समितिका साथीहरूसँग। भन्नलाई चाहिँ नि अब 3-4 साल पहिला चाहिँ हामी 4000 छौँ, 5000 छौँ भन्ने कुराहरू आउँथ्यो। मेरो विचारमा हामी त्यति छैनौँ। अटकल गरेर गर्ने हो भने हामी लगभग चाहिँ 2000को हाराहारीमा छौँ।
हजुर, ठ्याक्कै चाहिँ त्यहाँको नेपालीहरूको त्यो समस्याको कुरा गर्दाखेरि चाहिँ के छ अवस्था चाहिँ के पाउनु भएको छ?
समस्या त धेरै पो हुन्छ त विदेश गएपछि। हेर्नुहोस्, अब कुन क्षेत्रबाट कसरी गएको छ भन्ने कुराले समस्या उब्जाउने हो। अब त्यहाँ कतिपय साथीहरू अब वर्किङ भिजामा जानुभएको छ। वर्किङ भिजामा जानेहरूको समस्या के हो भने फ्यामिली रियुनिफिकेसन भन्ने हुन्छ। उहाँहरूको परिवारलाई कसरी चाहिँ नि त्यहाँ ल्याएर फेरि सेटल गराउने, त्यहाँ गइसकेपछि फेरि अब त्यहाँ प्रक्रिया हुन्छ नि त, अब काम खोज्नु पऱ्यो, पिपिएस भनेको त्यहाँ चाहिँ एउटा नम्बर हुन्छ कि जो ट्याक्स तिर्नुको लागि चाहिँ हरेक व्यक्तिलाई चाहिँ नम्बर छुट्याइएको हुन्छ, त्यो एप्लाई गर्नु पऱ्यो, ब्याङ्क एकाउन्टहरू खुलाउनु पऱ्यो। यी त आधारभूत नै हुन् समस्या। जो जसरी गए पनि यो ब्याङ्क एकाउन्ट खुलाउने, अब काम खोज्नको लागि चाहिँ प्रक्रियाहरू, अब बस्ने बासको व्यवस्था गर्ने, यी एकदमै आधारभूत हुन्। अनि त्यसपछि यो वर्क पर्मिटमा जानेहरूको समस्या म अरू पनि भन्दै जाउँला होइन। वर्क पर्मिट जानेहरूको समस्या चाहिँ भिजाको समस्या हो। अब प्रक्रियाहरू कति बेला पुग्दैनन्, कति बेला पुगेर पनि त्यहाँ चाहिँ नि अब भिजा इस्यु गरिदिन्नन् फ्यामिलीको लागि होइन। अनि कहाँ जाने त कुरा सुनवाई गर्न होइन, समस्या राख्न कहाँ जाने भन्ने कुरामै अलमल हुन्छ होइन। हामीले त्यही विषयमा पनि लिएर अब फ्री लिगल काउन्सिलिङको कुराहरू उठाएका छौँ। यो कुरो चाहिँ अब जस्तो विद्यार्थी भाइ बहिनीहरूको लागि पनि लागु हुन्छ। विद्यार्थीहरू यहाँबाट एउटा चाहिँ सपना बोकेर जान्छन्, त्यहाँ गइसकेपछि यथार्थ त फरक हुन्छ। काम गर्नु पऱ्यो, कलेज जानु पऱ्यो, फी तिर्नु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो, हिँडडुल गर्नु पऱ्यो होइन, खर्चै खर्च हुन्छ। अब त्यसलाई पनि कसरी सम्बोधन गर्ने, त्यहाँ गएर कसरी आफ्नो लाइफस्टाइललाई चाहिँ नि अब मेन्टेन गर्ने फाइनेन्सियली होइन, त्यो कुराहरू आउँछ। चुनौतीहरू त्यही हुन्। विद्यार्थीहरू चाहिँ फेरि त्यत्रो दुःख गरेर 4-4 वर्ष पढेर चाहिँ नि ग्रेजुएसन गर्छन्, त्यसपछि फेरि कसरी चाहिँ नि वर्क पर्मिट निकाल्ने, सेटल हुने, त्यो पैसा त उठाउनु पऱ्यो, त्यस्तो समस्याहरू हुन्छन्। अब अर्को के हो भने यो चाहिँ अहिले चाहिँ अलिकति कम भएको छ। पहिला चाहिँ अब हामी जुन तरिकाबाट जे जसरी गए पनि उद्देश्य के हो भने त्यहाँ कागज बनाएर बस्ने भन्ने नै हुन्छ। त्यो त अब त्यहाँ लिगल्ली बस्ने बाटो त सबैले खोज्नु पऱ्यो होइन। अनि अब हात उठाएर बस्ने भन्ने चलन छ नि, अब जस्तो शरणार्थी गर्ने, उहाँहरूको पनि आफ्नै समस्याहरू हुन्छ होइन। यो सबै कुराहरू अब आधारभूत समस्याहरू चाहिँ नि यस्तै यस्तै हुन्। हेर्नुहोस्,
जस्तो त्यहाँको त्यो अलिकति त्यो आयो कुरा होइन, तर त्यो भिजा प्रक्रियाको कुरा गर्दाखेरि कस्तो छ त्यहाँ? अलिकति टाइट अथवा अप्ठ्यारो छ अथवा के छ प्रोसेस चाहिँ?
अब त्यो पोलिसीहरू चेन्ज भइरहेको छ बेला बेलामा। जब सरकार परिवर्तन हुन्छ पोलिसीहरू पनि चेन्ज हुन्छ होइन। यो इमिग्रेसन सम्बन्धी अब हामी विदेशीहरूलाई हेर्ने दृष्टिकोण भनेको सरकार फेरिएपछि त्यो परिवर्तन भइरहेको छ क्या। अब 2-3 साल पहिला फ्यामिली रियुनिफिकेसनको लागि चाहिँ अलिकति सजिलो नै थियो, विद्यार्थीहरू पनि गइरहेको अवस्था थियो, भिजा लागिरहेको थियो। अहिले बिचमा चाहिँ अलिकति अप्ठ्यारो थियो। अब जस्तो मेरो कतिपय साथीहरू, मैले चिन्ने साथीहरूले चाहिँ नि आफ्नो फ्यामिलीलाई उहाँ बोलाउनको लागि अब भिजा एप्लाई गरेपछि पनि 18-19 महिनासम्म डिसिजन नआउने हेर्नुहोस् होइन। अनि आयो भने लास्टमा रिफ्युज भएर आउने, अनि कारणहरू एकदमै अब चित्त नबुझ्दो खालको चाहिँ कारणहरू हुन्थ्यो होइन। त्यो एउटा चाहिँ सरकारले हेर्ने पोलिसी नै रिफ्लेक्ट हुने हो कि यस्तो कुराहरूमा। अब अहिले अलिक खुकुलो गरेको छ कि भन्ने लाग्छ, किनभने विद्यार्थी भाइहरू बहिनीहरूको चाहिँ भिजा लामो समयसम्म लागेको थिएन। अहिले फेरि 2-4 जना विद्यार्थी भाइ बहिनीहरू जानुभएको छ, केही खुकुलो हो कि भन्ने भन्ने प्रकारको भान चाहिँ भइरहेछ अहिले चाहिँ।
हजुर, अब अलिकति फेरि अघिको कुरामा फर्कन चाहेँ। जस्तो गैर आवासीय नेपालीहरूका समस्याको कुरा गर्दाखेरि त विभिन्न देशमा चाहिँ नेपालीहरू पुगेका छन्, त्यो हिसाबले देश अनुसारका विभिन्न खालका चुनौतीहरू समस्याहरू त छँदैछन्। त्यो देश सम्बन्धित देशको नीति होइन, त्यहाँको चाहिँ कानुनका कारणले, ऐन नियमका कारणले गर्दाखेरि पनि कतिपय समस्याहरू हुने नै भइहाले। समग्रमा अहिलेको जुन नवनिर्वाचित गैर आवासीय नेपाली सङ्घको नेतृत्व छ, त्यो नेतृत्वले चाहिँ समग्र गैर आवासीय नेपालीहरूको समस्या समाधानको कुरामा र चाहिँ यसले कहीँ न कहीँ होइन, गैर आवासीय नेपालीहरूलाई चाहिँ एउटा अपनत्व हुन्छ नि, यो नेतृत्वप्रति यो सङ्गठन हाम्रो हो होइन, गैर आवासीय नेपाली सङ्घ भनेको हाम्रा निम्ति हो भन्ने बनाउनको निम्ति चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ?
अब पहिलो कुरा त अब तपाईँले चाहिँ अब विभिन्न देशमा बसेका गैर आवासीय नेपालीहरूको समस्याहरू छन् भनेर भन्नुभयो। अब त्यही समस्यालाई नै समाधान गर्यो भने पनि एउटा के हुन्छ भने अब विभिन्न देशमा रहेका नेपालीहरूको मन जित्ने र एउटा समस्या समाधान भयो भने के हुन्छ भने त्यो एकताबद्ध हुन्छ। अहिलेको कार्यकालभन्दा पहिला त्यो कामहरू चाहिँ अलिक भएनन् कि भन्ने कुराहरू चाहिँ नि अहिले सबैले चाहिँ नि विश्लेषण गरेको कुरा हो होइन। अब यसपालि चाहिँ हरेक देशमा अब जस्तो मिडल इस्टको मुद्दाहरू आफ्नै फरक छन् के, जस्तो युरोपमा बस्ने नेपालीको भन्दा मिडल इस्टमा बस्ने नेपालीहरूको समस्याको नेचर नै फरक छ। त्यसलाई उहाँहरूले उठाउनु भएको छ। अहिलेका नयाँ चाहिने कार्य समितिका साथीहरू कुमार पन्त दाईहरूले उठाउनु भएको छ। त्यो समस्याहरू के हुन्छन् भने कतिपय अब त्यहाँ काम गर्न गइसकेपछि आउने समस्याहरू साउबाट होइन, कम्पनीहरूले चाहिने एउटा हुन्छ नि, अब के भन्ने त्यसलाई चाहिँ लुक आफ्टर नगर्ने कि अलिकति स्लेभरीको तरिकाले चाहिँ नि मिडल इस्टका हाम्रा नेपाली दाजुभाइलाई चाहिँ नि व्यवहार गरिने चलन छ त्यहाँ चाहिँ होइन। युरोपमा अलिकति त्यस्तो हुँदैन। हामी चाहिँ आफ्नो काम गर्ने अधिकारको लागि चाहिँ हामीलाई एकदमै चाहिँ सरकारले नै सहुलियत दिएको हुन्छ। तर मिडल इस्टमा त्यस्तो हुँदैन। त्यहाँको समस्या नै त्यही हो मुख्य कुरा। त्यहाँ गइसकेपछि फेरि त्यहाँ पनि अब दलालीकरणहरू हुन्छ, अब त्यो पनि अर्को समस्या हो होइन। अब त्यो समस्याहरू भयो। अब जस्तो जापानतिरको अर्को समस्या होला, अब युएसए बस्ने साथीभाइहरूको अर्को समस्याहरू होला होइन। यी यावत समस्याहरूलाई चाहिँ नि समाधान गर्ने एक। दोस्रो कुरा संस्थाकै आफ्नै संस्थाकै चाहिँ नि आर्थिक पारदर्शिताको कुराहरू चाहिँ नि आएका छन्। अब जस्तो अहिले मैले सुन्नमा आएअनुसार चाहिँ 65 करोड चाहिँ नि घाटामा चाहिँ नि उपरती गर्नुपर्ने छ होला। हेर्नुहोस् त्यो पैसाहरू कहाँ गए होइन, त्यो खोज तलास गर्नुपर्ने छ। अनि सङ्गठित गर्नको लागि चाहिँ नि अब धेरै कुराहरू अगाडि ल्याउनु पर्नेछ। यो लगानीका कुराहरू पनि आइरहेका छन्, यी लगानीदेखि लिएर चाहिँ नि दोहोरो नागरिकताका कुराहरू पनि छन् होइन। यो कुराहरू उहाँहरूले मुद्दा राम्रो उठाउनु भएको छ, त्यसमा कति सक्रिय हुनुहुन्छ भन्ने कुरा चाहिँ अब आउने दिनहरूले बताउला। तर मुद्दाहरू राम्रै छन् र यी मुद्दाहरूलाई सम्बोधन गरियो भने गैर आवासीय नेपाली विदेशमा रहने सम्पूर्ण नेपालीहरूको चाहिँ नि सङ्गठित र कुरा चाहिँ सुनवाई हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अब म चाहिँ अब आयरल्यान्ड परिषदको चाहिँ अध्यक्ष भएको नाताले म साथीभाइहरूले मलाई चाहिँ एउटा यो यो कुरा उठाउनु है भनेर चाहिँ नि मलाई पठाउनु भएको हो। उहाँहरूको कुरो मैले अब सम्बन्धित व्यक्तिहरूदेखि लिएर अब आइसिसीमा पनि उठाएको छु। त्यो कुराहरू सुनाइ हुन सक्छन् भन्ने मलाई लाग्छ। र अहिले नवनिर्वाचित यो केन्द्रीय परिषदलाई म एकदमै हार्दिक बधाई पनि दिन चाहन्छु र उहाँहरूको कार्यकाल एकदमै सफल रहोस्। हामीले धेरै आश पनि गरेका छौँ, त्यो हाम्रो आशा अनुसार उहाँहरूले काम गर्नुहोला। सुधार ल्याउनु पर्ने धेरै कुराहरू छन्, सुधारको क्रममा चाहिँ अगाडि बढ्नु भएको छ। हामी चाहिँ एकदम आशावादी छौँ। र अब अन्तमा मलाई यहाँ ल्याएर केही आफ्नो मनका विचारहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँको ब्याकग्राउन्डमा हुनुभएका सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद छ। निकै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। खास गरेर गैर आवासीय नेपाली सङ्घको जुन हालै मात्र सम्पन्न नवौँ सम्मेलनको बारेमादेखि लिएर गैर आवासीय नेपालीहरूका समस्या होइन, यिनका चुनौतीहरू र गैर आवासीय नेपालीहरूले चाहिँ नेपालमा जुन कसरी लगानी गर्न सक्छन् र कसरी चाहिँ लगानीहरू भित्र्याउन सकिन्छ भन्ने विषयमा पनि अलिकति हामीले कुराकानी गऱ्यौँ। निकै महत्त्वपूर्ण जानकारीहरू पनि दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो मिलन छन्त्याल, गैर आवासीय नेपाली सङ्घ एनआरएनए आयरल्यान्डका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामीले खास गरेर गैर आवासीय नेपाली सङ्घको हालै मात्र सम्पन्न नवौँ अन्तर्राष्ट्रिय सम्मेलनको त्यहाँको अनुभव, त्यहाँको चाहिँ बारेमा कुराकानी गऱ्यौँ र सँगसँगै गैर आवासीय नेपाली समस्याहरूको बारेमा पनि कुराकानी गऱ्यौँ र गैर आवासीय नेपालीहरूको लगानी कसरी भित्र्याउन सकिन्छ र कसरी वातावरण तयार गर्न सकिन्छ भन्ने बारेमा पनि कुरा गऱ्यौँ भने सँगसँगै आयरल्यान्डमा रहेका नेपालीहरूको समस्याका बारेमा पनि अलिकति कुराकानी गर्ने प्रयास गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषयमा कुराकानी र सवाल जवाफ लिएर उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी विनोद सहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।